안녕하세요. च्याप्टर 4 통착과 사물 भन्ने पाठको 정보 문화 सेक्सनको 한국의 좌식 문화 लिएर उपस्थित भइसकेको छु र प्रत्येक विषयवस्तु प्रत्येक वर्डलाई क्रिस्टल क्लियर हुने गरी यसरी समेटेर यसरी व्याख्या गरेको छु कि तपाईको समय पनि बचत हुन्छ र कुनै यताउति नो बकवास, ओन्ली टु the point तपाईलाई विषयवस्तु टक्र्याउने प्रयास गरेको छु। भिडियोलाई पुरा हेरेर लाभ लिनुहोला र भिडियो मन पर्यो भने जति सक्दो लाइक सेयर गरेर च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन विशेष अनुरोध पनि टक्र्याउँदछु। सर्वप्रथम फर्स्ट प्याराग्राफमा भएका यी वर्ड मिनिङहरूको स्क्रिनसट लिइहाल्नुहोस् र प्रत्येक शब्दको वर्ड मिनिङ निकै राम्रो आकर्षक ह्यान्डराइटिङमा आफ्नो नोट कपीमा नोट डाउन गर्नुहोला। र यति गर्न पनि अल्छी मान्नुहुन्छ भने तपाईले कोरियन भाषा पढ्न आजकै मितिबाट छोडिदिनुहोस्, किनभने मेहनत नगरिकन हुँदै हुँदैन। अहिले त झन बढी कम्पिटिसन छ, 40मा 40 नै मिलाउने अवस्था छ। तर अहिले किताब चेन्ज भएको भएर जसले अलिकति बढी मेहनत गरेर फरक ढङ्गले पढ्छ उसको नाम निस्किने सम्भावना बढी हुन्छ। त्यही भएर राम्रो ह्यान्डराइटिङले कपीमा नोट डाउन गर्नुहोला र प्रत्येक वर्ड मिनिङलाई कराएर याद गर्नुहोस् र सुत्न अगाडि 10 मिनट र बिहान उठ्ने बित्तिकै 10 मिनट रिभिजन गर्नुभयो भने तपाईलाई प्रत्येक शब्द अर्थ सधैँ ताजा रहिरहन्छ, तपाईको दिमागमा ताजा रहिरहन्छ। प्रत्येक शब्दको शब्द अर्थ एकचोटि उच्चारणसहित, सही उच्चारणसहित पढेर सुनाइदिन्छु, अल्छी नमानिकन सुन्नुहोला, किनभने सुनेर पनि धेरै कुरा सिक्न सकिन्छ। छ्वासिक भुइँमा बस्ने शैली, छ्वा भनेको बस्ने र सिक भनेको शैली अथवा तरिका भन्ने हुन्छ। मुनवा भनेको संस्कृति, हाङ्गुगिन्दुल कोरियाली मानिसहरू, फाङ भनेको कोठा, मारु भनेको भुइँ वा काठको फ्लोर, काठको फर्श है, फर्श अंग्रेजी टर्मलाई यहाँ रोमनाइज गरेर लेखेको छ। यो मारुको मैले चित्रसहित यो वर्ड मिनिङ सेक्सनमा राखिदिएको छु, हाम्रो च्यानलको वर्ड मिनिङको प्लेलिस्टमा गएर त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। फादाक भनेको भुइँ, आन्जस भनेको बसेर, शिक्षा भनेको खाना, ह्युसिक आराम, छिहानुन लिने वा गर्ने, छ्वासिक भुइँमा बस्ने शैली, मुनवा संस्कृति, खाजो परिवार, खाक्काउन छिङ्गुदुल नजिकका साथीहरू, हाम्के सँगै, सोथोङ भनेको संवाद, सञ्चार गर्नु, दुःख सुख बाँड्नु, युदेखाम सम्बन्ध वा जोड, ह्याङस्याङहानुन निर्माण गर्ने, छिबान घरभित्र, सिनबाल जुत्ता, फक्को खोल्ने जुत्ता खोल्ने। यो फत्को नभन्नु होला, यसको स पछि लगत्तै ग आउँछ भने चाहिँ यो स पनि कमा परिणत हुन्छ, यो उच्चारण नियम हो। फक्को भनेर यसलाई उच्चारण गर्नुपर्छ। सेङवाल हाम्य जीवनयापन गर्दै, सिक्ताङ रेस्टुरेन्ट, सिप्के सजिलो, यसलाई पनि स्विपगे भनेर नभन्नु होला, कोरियनहरूले यसलाई प्रोनाउन्स गर्दाखेरि सिप भन्छन्, सिपके भनेर उच्चारण गर्छन्। फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। हाङ्गुगे कोरियाको, छ्वासिक भुइँमा बस्ने, मुनवा संस्कृति, कोरियाको भुइँमा बस्ने संस्कृति। हाङ्गुगिन दुरुन कोरियाली मानिसहरू चाहिँ फाङ इना कोठा अथवा मारुउई काठको चौकोसको, फादागे आन्जास भुइँमा बसेर, शिक्षारुल हागाना खाना खाने वा ह्युसिगुल छिहानुन विश्राम गर्ने, विश्राम लिने, ह्युसिक भनेको विश्राम, छिहानुन भनेको लिने, छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजिगो इस्सुम्निदा लिएर आएका छन् भनेको पहिलेदेखि चलिआएको छ, चलाउँदै आइएको छ। इरहान यस्तो छ्वासिक मुनहानुन भुइँमा बस्ने संस्कृति चाहिँ खाजोक इना परिवार अथवा खाक्काउन नजिक एकदम घनिष्ठ हुने, छिङ्गुदुल किरी साथीहरू, हाम्के सँगै, सोथङ हागो संवाद गर्दै, दुःख सुख सार्दै, युदे खामुन ह्याङस्याङ हानुन। युदे खाम भनेको आपसी सम्बन्ध, पारिवारिक सम्बन्ध, मित्रवत सम्बन्ध, व्यक्तिगत सम्बन्ध। ह्याङस्याङ हानुन, ह्याङसङ हानुन निर्माण गर्ने, ते थौमुल छुम्निदा निर्माण गर्दाखेरि मद्दत पुर्याउँछ। यहाँदेखि हेरौँ है त, ह्याङसङ हानुन्दे थौमुल छुम्निदा भनेको निर्माण गर्न सहायता पुर्याउँछ। छसिक मुनवारो इन्हे छसिक मुनवाको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन प्रायजसो छिब आनेस घरभित्र सिनबारुल फक्को जुत्ता खोलेर सेङ्हल हाम्य जीवनयापन गर्दै फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्टहरू पनि सिप्के फोल्सु इसुम्निदा सजिलै देख्न सकिन्छ। प्याराग्राफ 2 मा प्रयोग भएका यी महत्त्वपूर्ण वर्ड मिनिङहरूको पनि स्क्रिनसट राखिहाल्नुहोस्। ह्यन्दे आधुनिक युग, छिसोक्दैनुन जारी रहने, टिकिरहने, चलिरहेको, इयु कारण, छन्थोङ परम्परा, नानफाङ तताउने व्यवस्था हिटिङ सिस्टम, फाङसिक तरिका, ओन्दोल कोरियाली परम्परागत भुइँ तताउने प्रणाली, यङह्याङ प्रभाव, तेमुन कारणले इरागो हाम्निदा भन्ने गरिन्छ। तातुतहागे न्यानो पार्ने गरी, यर धेरै विभिन्न, खागु परिवार घरका सदस्यहरू, मोय भेला हुने जम्मा भएर, सानुन बसोबास गर्ने, आफाथु अपार्टमेन्ट, फाइफु पाइप पानी प्रवाह हुने पाइप के पानीको पाइप, कारा बिछ्याउने, काल्दा भनेको बिछ्याउने, काल्दाबाट कारा भएको, तुगौन मूल तातो पानी, सुनहन सिखिनुन घुमाउने प्रवाह गर्ने, यो चाहिँ पाइपभित्र तातो पानीलाई घुमाउने प्रवाह गर्ने बगाउने भनेको, फाङ्सिक प्रणाली तरिका, सायङ थोइम्निदा प्रयोग गरिन्छ, स्याङहाल हानुन जीवनयापन गर्ने, छलमुन सारामदुरुन युवा मानिसहरू तन्नेरी मानिसहरू, छाजु बारम्बार, तातुतान फादाक न्यानो भुइँ, थिबिरुल फोदा टिभी हेर्ने, सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। सुइदाबाट यो सिदाबाट सुइगिदो हाम्निदा भएको है त। छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृति, ह्यन्देदो आजकल पनि आजभोलि पनि, छिसोक्दैनुन निरन्तर चलिरहने, इयुनुन कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थौं परम्परागत, नानफाङ तातो कोठा अथवा तताउने कोठा तताउने प्रणाली, फाङसिगिन तरिका, ओन्दोरुई यङह्याङ ओन्दोलको प्रभावले ते मुने इरागो हाम्निदा कारणले हो भनेर भनिन्छ। के को कारणले हो त यो छ्वासिक मुनवा निरन्तर चलिरहेको कारण चाहिँ यो ओन्दोल भन्ने कोठाको भुइँ तताउने प्रणालीको कारणले हो भनेर भनिन्छ। ओन्दोरुन, अब यो ओन्दोल भनेको के हो त तपाईलाई जिज्ञासा आएको हुनसक्छ। अब ओन्दोलको बारेमा यहाँ थोरै डिस्क्रिप्सन छ है। ओन्दोरुन, ओन्दोल चाहिँ फादागुल, फादागलाई कोठाको सतहलाई, रेस्टुरेन्टको सतहलाई तातुत हागे तातो हुने गरी खानुन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानफाङ कोठा तातो बनाउने प्रणाली सिस्टम उरो सिस्टमले गर्दा यर विभिन्न खागुगा परिवारका सदस्यहरू मोय जम्मा भएर सानुन बस्ने अफाथुएसदो अपार्टमेन्टमा पनि फाइफुरुल भनेको पाइपलाई, पानी बग्ने पाइपलाई फादागे भुइँमा कोठाको सतहमा, कोठाको भुइँको सतहमा कारा बिछ्याएर तुगौन तातो हुने मुरुल पानी भनेको तातो पानी, सुनह्वान सिखिनुन भनेको सर्कुलेट गर्नु, त्यहाँ बगाउनु, त्यो बिछ्याइएको पाइपमा तातो पानीलाई बगाउनु, फाङ्सिक उरो तरिकाद्वारा सायङ थोम्निदा प्रयोग गरिन्छ। फादागेसनुन भुइँमा चाहिँ छुरो प्राय सोफा अथवा इजाए आन्जा मेचमा बसेर चेयरमा बसेर सेङ्हल हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो तन्नेरी युवा युवतीहरू पनि छिब आनेसनुन घरभित्र चाहिँ छाजु प्राय जसो तातुथान तातो हुने फादागे जमिनमा आन्जा बसेर टिभी रुल फोगना टिभी हेर्न अथवा सुइगिदो हाम्निदा विश्राम गर्दछन्। यो छ्वासिक मुनवा निरन्तर अहिलेसम्म यो आजको युगसम्म पनि निरन्तर चलिरहेको कारण चाहिँ के रहेछ त भन्दा हिटिङ सिस्टम, यो ओन्दोल भन्ने हिटिङ सिस्टम जुन छ कोरियामा, यो सिस्टमले गर्दा घरभित्रको कोठाहरूको भुइँहरू तातो हुने हुनाले कुर्चीमा बस्न रुचाउने जवान मानिसहरू पनि त्यो जाडो महिनामा त्यो भुइँहरू तातो हुने हुनाले तातो भुइँमा बसेर टिभी हेर्नको लागि आनन्द आउने हुनाले यो छ्वासिक मुनवा निरन्तरता पाइरहेको छ। यो छ्वासिक मुनवाले निरन्तरता पाइरहेको छ भन्ने कुराको सेन्स यो सेकेन्ड प्याराग्राफमा हामीले पाउन सकिन्छ। यसरी च्याप्टर 4 मा रहेको हाङ्गुगे छ्वासिक मुनवा भन्ने मुनवा सेक्सन पनि यही नै समाप्त हुन्छ।
तपाईलाई हामीले निर्माण गरेको भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै स्वच्छ कमेन्ट गरिदिनु होला, किनकि तपाईका सल्लाह र सुझावहरू हाम्रा लागि निकै महत्त्वपूर्ण हुन्छन्। तपाईका केही जिज्ञासाहरू भए अथवा नयाँ परिमार्जित किताबमा तपाईलाई कुन चाहिँ विषयवस्तु अप्ठ्यारो लागेको छ, कुन चाहिँ विषयवस्तुमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भयो भने हामीले त्यसलाई स्टडी गरेर सोही अनुसारका भिडियोहरू निर्माण गरेर अपलोड गर्नेछौँ। अर्को भिडियोमा च्याप्टर 5 को 정보 문화 यसरी नै व्याख्या गरेर लिएर आउनेछु। हामीले निर्माण गरेका भिडियो सामग्रीले तपाईको स्टडीमा, तपाईको अध्ययनमा सहयोग पुर्याइरहेको छ भने भिडियोलाई लाइक गरेर जति सक्दो सेयर गरिदिनु होला, किनकि तपाईको एक लाइक, एक सेयर र एक सब्स्क्राइबले हामीलाई नयाँ भिडियो बनाउने करोडको ऊर्जा प्रदान गर्दछ। हवस् त, हजुरहरूको कोरिया जाने सपना छिट्टै साकार होस्। शुभ समय।